आज मेरो दिदीलाई 5 दिन भयो अनि यसले नुहाइसकी। अब यसलाई म गाईको गौत हालिदिन्छु, शुद्ध गौत हो है यो, ताजा ताजा। नुहाएपछि यहाँ गौत हाल्ने चलन छ, यसलाई म अनि शुद्ध हुन्छ, गौत हालिदिन्छु। हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो डेली भ्लगमा। आज चाहिँ म अहिले उठ्दैछु, ढिलो भइसक्यो, दिदी पनि उठेकी छैन। त्यसलाई उठाउन जाँदैछु। आज चाहिँ घाम परेको छैन, अलिकति बादल लागेको छ। अहिलेसम्म सुतेकी छ, उठेकै छैन अहिलेसम्म। ए ए उठ्न, छिटो ढोका खोल। यस्तो छ यसको हालत। खै पुरा ढोका खोल्छ, छिटो खोल। यस्तो छ यसको हालत। यता छिटो उठ, अब पानी दिन्छु, नुहाउनु पर्छ छिटो। यो चाहिँ उठिसकी, अब म हातमुख धुन्छु, त्यसपछि त्यसलाई लिप्नको लागि पानी दिन्छु अनि म पनि आफ्नो काममा लाग्छु। अब म यसलाई पानी दिन्छु लिप्नुको लागि। अब लिप्न जाँदैछ। यो चाहिँ हाम्रो छाउ भएको बेला सुत्ने कोठा हो। अहिले लिप्दैछु। आज 5 दिन भयो यसलाई। अब यो भित्र जान्छ या बाहिर कति यो कोठामा सुत्दैन, अब म सुत्ने कोठामा सुत्छ होइन। आजदेखि म सुत्ने कोठामा सुत्छ यो पनि। अब चाहिँ म दिदीलाई पानी दिनको लागि बाल्टीमा लग्दैछु। बाल्टीभरि पानी छ, सक्छ कि सक्दैन खै हेरौँ। खाएको कहाँ हालिदिइरहेछ, रहेछ रहेछ, तागत त रहेछ। लगी अब कपडा धुन्छे, पहिला लुगा धुन्छे, त्यसपछि नुहाउँछे। दिदीले चाहिँ लुगा धोइसके, अब म नुहाउनुको लागि पानी दिँदैछु। फाइनली दिदीले नुहाइसके, अब यो लुगा सुकाउनुको लागि उता तारमा हाल्छे। आज दिदीलाई 5 दिन भएको कारणले म हाल्दैछु गौत, गाईको शुद्ध शुद्ध गौत, ताजा ताजा। आज मेरो दिदीलाई 5 दिन भयो अनि यसले नुहाइसकी। अब यसलाई म गाईको गौत हालिदिन्छु, शुद्ध गौत हो है यो, ताजा ताजा। नुहाएपछि यहाँ यो बोतलमा भएको गौत अब म त्यसलाई हाल्छु। पहिला ढक्कन खोल्छु, यसरी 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 हाल्छु। टाउकोमा छोड, बस। अनि लुगामा, अनि यो अब म यो सुतेको कोठामा पनि गौत हाल्दा जाँदैछु। यो गएको सबै ठाउँमा यसरी छर्किनुपर्छ, यसरी, अनि शुद्ध हुन्छ। म चाहिँ यो सुतेको कोठा पनि हाल्छु। फाइनली दिदी भित्र आइसके। अब हामी सजिलैसँग भिडियो बनाउन सक्छौँ। सबैजनाले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Bye bye.